यहाँलाई स्वागत छ।
धन्यवाद। म नवराज ढुङ्गाना विश्वास। यो चाहिँ गाउँपालिकाले एउटा सरोकार समिति भनेर बनाएको छ, त्यसको नाम छ सिस्डोल बञ्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समिति भन्नेको अध्यक्ष छु म।
अहिले जुन यो फोहोर मैला व्यवस्थापनको भर्खरै सम्झौता भयो भन्ने कुरा बाहिर आएको छ, यसबारेमा अलिकति प्रश्न पारिदिनु।
अब यो सम्झौता चाहिँ हामी किन गऱ्यौँ भने हामीले त्यहाँ मागहरू 15-16 वर्षदेखि नै मागेको मागै छ। त्यो मागहरू माग्नेको क्रममा पनि चाहिँ माग नमागे मागिराखेको छ तर पुरा भइराखेको छैन। सम्झौता हुन्छ कार्यान्वयन हुन्न, सम्झौता हुन्छ कार्यान्वयन हुन्न, यो पटक पटक दोहोऱ्याइराखेको हुँदाखेरि अस्ति चाहिँ त्यो प्रभावित क्षेत्रमा का स्कुलहरू जो चाहिँ 22-25वटा स्कुलहरू छन् तिनी स्कुलहरूलाई चाहिँ पूर्ण सरकारी गर्ने र शिक्षक दरबन्दी तहगत र विषयगत शिक्षक दरबन्दी दिने भन्ने महानगरपालिकाले चाहिँ एउटा चाहिँ निर्णय गरेर पठाएको थियो। त्यो महानगरपालिकाले गरेको निर्णय नेपाल सरकारको शिक्षा मन्त्रालयले मानेन। नमानिसकेपछि त्यहाँको चाहिँ विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षकहरू संयुक्त रूपमा अब आन्दोलन नगरेर यसले शिक्षक दिन्न, त्यसो हुँदाखेरि अब चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँ छलफल चल्यो र आन्दोलनको चाहिँ घोषणा भयो। 13 गतेदेखि बन्द भयो, 20 गते चाहिँ खुल्यो। त्यो बिचमा के भयो भनेपछि ऊ कुनै पनि मतलबै छैन त्यो हुँदा पनि। र हामी के भन्यौँ भने यो राज्यको राष्ट्रिय समस्याको रूपमा चाहिँ लिनुपर्छ यो फोहोरलाई। यो राष्ट्रिय समस्या पनि हो। नेपाल सरकारको केन्द्रीय राजधानी, सङ्घीय सरकारको केन्द्रीय राजधानी काठमाडौँ जति दुर्गन्धित भइराखेको छ त्यसको डबल चाहिँ दुर्गन्ध चाहिँ डबल चौबर, अब त्यो दुर्गन्धको हिसाबै छैन। 16 वर्षदेखिको फोहोरको पहाडमा र कति दुर्गन्ध भयो होला, कति स्वास्थ्यमा चाहिँ मान्छेहरूका असर पर्यो होला, पशु पक्षीहरू चाहिँ कस्तो भयो होला, भौतिक वातावरण कस्तो भयो होला भन्ने कुरा चाहिँ नेपाल सरकारको कुनै पनि आधिकारिक निकाय र विज्ञहरूले पनि यो कुरा नापजाँच गरेन। त्यसो हुँदाखेरि हामी के भन्यौँ भने अब तिमीहरू चाहिँ सदाका लागि हामीहरूमा नआऊ, कुनै तिमीहरूसँग लिगल ढङ्गले आएको पनि छैन। अहिले त सङ्घीय सरकार भइसकेपछि फेरि सङ्घीय सरकार हुँदै गर्दाखेरि स्थानीय तहलाई टोटल्ली अधिकार दिएको छ भन्छ, तर स्थानीय तहसँग कुरा गर्न गयो भनेपछि नेपाल सरकारले गर्ने काम हो यो, हामी गर्न सक्दैनौँ भन्छ। काठमाडौँ महानगरपालिका चाहिँ ककनी गाउँपालिकासँग चाहिँ कुनै एग्रिमेन्ट बिना नै चाहिँ फोहोर लिएर गइराखेको छ। हिजो एउटा परिस्थिति थियो भने आज संरचना नै चाहिँ अर्को भएको छ। अनि यो फोहोर व्यवस्थापन गर्ने निकाय राज्यको को हो भनेर हामी राज्यका सबै मन्त्रालयहरूमा गयौँ, सबैले स्थानीय तह भन्छ। अब स्थानीय तहमै चाहिँ व्यवस्थापन गर्न पर्ने भइसकेपछि त नुवाकोट किन लैराख्नु पर्यो र, यहीँ गरे भइहाल्यो। त्यसरी भन्दा हामीले उनीहरूले नमानिसकेपछि त्यो फोहोरको पहाड बनाइसकेपछि अब पटक पटक चाहिँ मान्छेहरू चाहिँ विभिन्न रोगबाट चाहिँ ग्रसित हुने, मानसिक रूपमा चाहिँ दिनभरि काम गर्न नसक्ने, फोहोरको गन्धको कारणले आफ्नो खेतीपाती गर्न नसक्ने, त्यहाँ चाहिँ हड्डीका टुक्राहरू चाहिँ मान्छेका चाहिँ त्यो सर्जिकल फोहोरहरू लिएर गएर चाहिँ त्यहीँ फालिदिने, त्यो चाहिँ अपरेसन गरेका काटिएका चाहिँ अङ्गहरू मान्छेका त्यहीँ लगेर फालिदिने, ती टुक्राहरू ती चाहिँ गिद्धहरूले लिएर घर घरमा लाने, पशु पक्षीहरू चाहिँ रोगको कारणले चाहिँ मर्ने, यो खालको चाहिँ त्यहाँ स्थिति भौतिक वातावरण त पुरै ध्वस्त नै बनायो। त्यसो हुँदाखेरि त्यसलाई ध्वस्त बनाइसकेपछि हामीले चाहिँ अब बन्द गरेर सोलुसन निस्किन्छ कि भन्ने हिसाबले बन्द गर्यो, तर काठमाडौँ नै गनाउन थाल्यो भनिसकेपछि फेरि चाहिँ उसले हामी शिक्षकहरूको चाहिँ व्यवस्थापन गरिदिन्छौँ विद्यालयको, अरू विषय फेरि छलफल गरौँ भन्ने भइसकेपछि ल ठिकै छ नि त, अब हामीलाई दिनु पर्यो अथवा व्यवस्थापन त्यहाँको फोहोरको हुनु पर्यो। त्यो हुँदाखेरि चाहिँ हामीले नमान्ने भन्ने कुरा भएन, ठिकै छ हामी छलफल गर्दै जाउँ, तर यो टोटली जिम्मा चाहिँ मेयर साहबले लिनुपर्छ हामी भन्यौँ। यो मेयर साहबको कस्तो पनि छ भने फेरि यो 18वटै नगरपालिकाको नगर फोरमको अध्यक्ष उहाँ चाहिँ हुने रहेछ, उहाँले अरू नगरपालिकासँग कसैसँग कोअर्डिनेसनै छैन। त्यसो भएको भएर हामी त्यो पनि भन्यौँ कि 18वटै नगरपालिकाका मेयरहरू र चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू लिएर त्यो फोहोर मैलामा गएर त्यहाँ के गरी हामीले फोहोर राखेका रहेछौँ, काठमाडौँको फोहोर चाहिँ नुवाकोटको सिस्डोलमा कसरी बस्या रहेछ भन्ने कुरा पहिला तपाईँहरू पनि हेरेर आउनुहोस्। अनि त्यस पछाडि तपाईँको घर त्यहाँ हुन्थ्यो भने, तपाईँको चाहिँ त्यहाँ अरू चिजहरू भौतिक सम्पत्तिहरू त्यहाँ हुन्थ्यो भने, मेयरको अथवा नेपाल सरकारका कुनै पनि उच्च अधिकारीहरूको, मन्त्रीको, सांसदको त्यहाँ हुन्थ्यो भने चाहिँ यो स्थिति रहन्थ्यो त, यो फोहोरको पहाड हुन्थ्यो त भनेर हामी सोद्धा त्यसको पनि जवाब छैन। फेरि हामी के भन्यौँ भने अब तपाईँ सोलुसनको विधि दीर्घकालीन ढङ्गले यसको व्यवस्थापनको विधि लिएर आउनुहोस्, फेरि छलफल गर्ने भन्ने हिसाबले टुङ्गिएको छ अहिले।
यो गुनासो केमा गएर अड्किरहन्छ तपाईँहरूको जहिले पनि? 16 वर्षको कुरा गर्नुभयो यहाँले, 16 वर्षदेखि फेरि धेरै राजनीतिक दलहरू सरकारमा आए गए, आज तपाईँले नेपाली कङ्ग्रेसको तर्फबाट पनि लिएर आउनुभएको थियो यहाँ, होइन? उहाँले पनि बोलिराख्नु भएको थियो, अरू माओवादी केन्द्रको पनि आउनुभएको छ, अरू सबै दलका मानिसहरू आएर यसरी भाषण चाहिँ गर्ने, तर तपाईँहरूको सरोकारको विषयलाई प्राथमिकताको साथ नलिनुको कारण के रहेछ?
अब यो चाहिँ कस्तो लाग्यो भने हामीलाई अब नेपाल सरकारका मन्त्रीहरू नै जिम्मेवार नहुनुको पछाडिको कारण हो। त्यो सँगै अहिले म के पनि भनौँ तपाईँलाई भने काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर चलाएका कर्मचारीहरू लगभग 15-20 जना नेपाल सरकारका सचिव छन्। उहाँहरूलाई यहाँको प्रत्यक्ष के भन्छ विषय थाहा छ, फोहोर के हो, यसलाई कसरी व्यवस्थापन गर्ने हो, यसका निमित्त भ्रमण चाहिँ विदेशमा चाहिँ कसरी म्यानेज गरिराखेको छ भनेर उहाँहरू नेपाल सरकारकै पैसा खाएर भ्रमण गरिराख्नु भएको छ सिसडोलको व्यवस्थापनका निम्ति भनेर। तर उहाँहरू अझ पनि चाहिँ यो गर्न चाहिँ चासो नै देखाउनुहुन्न, न कर्मचारी न मन्त्री न कोही पनि मान्छेले चासो नदेखाइसकेपछि त्यहीँका जनताहरूले नै आन्दोलित भएर होइन चासो चाहिँ अब जनताले नै नलियो भने केही पनि हल हुन्न भन्ने हिसाबले चाहिँ जनताहरू अगाडि बढे। तर त्यहाँ तपाईँ हेर्नुभयो भने तपाईँ महानगरपालिका या कुनै पनि राज्यको निकायसँग तपाईँ डेटा माग्नु न, त्यहाँको मान्छेहरूले चाहिँ पैसा माग्यो कि अथवा अरू विकास निर्माण माग्यो कि। यदि विकास निर्माण त फोहोर नगएको ठाउँमा पनि त भएको छ, हामीले त त्यो फोहोर र विकास साटेको त होइन, खालि राज्यको समस्या हो भनेपछि कुनै न कुनै ठाउँमा लगेर हल गर्नु पर्थ्यो, त्यहीँ हाम्रोतिरै हल गरोस् भनेर पो दिएको हो त। त्यहाँ त त्यो चाहिँ पुरै डाँडो पहाड बनाउनको निम्ति त दिएको होइन त्यो जमिन। त्यसो हुँदाखेरि राज्य गम्भीर छैन भन्ने कुरा नै मुख्य हो। तपाईँ हिजो मात्र प्रधानमन्त्रीले कति 165वटा सडक उद्घाटन गरी भनेर कागजमा अथवा चाहिँ यो के भन्छ समाचारमा आइराखेको छ, हामी पढिराखेका छौँ। उहाँले चाहिँ पानी जहाजको कुरा छ, उहाँले अरू कुनै पनि चाहिँ त्यो आजको 50 वर्ष पछाडि पुरा नहुने कुराको चाहिँ गर्दै हिँड्नु भएको छ भने अहिलेको अहिले फोहोर चाहिँ व्यवस्थापन गर्न सकिन्छ, यो विषयमा चासै छैन। यो किन यस्तो भइराखेको छ? त्यहाँ हाम्रो पहुँच पुग्दैन, जसको पहुँच पुग्छ उसले गर्दैन, यो खालको चाहिँ स्थिति छ। यो चाहिँ यहाँको मिडियाबाट पनि नेपाल सरकारको प्रधानमन्त्रीकैमा यो विषय पुग्यो भने अलि चासो राखिन्छ कि यो चाहिँ सामान्यभन्दा सामान्य विषय, मान्छेको स्वास्थ्यसँग खेलवाड हुने विषय र चाहिँ मान्छेको स्वास्थ्य वातावरणमा बाँच्न पाउने जो संविधानले हक चाहिँ प्रदान गरेको छ, संविधानमा उल्लेख छ, त्यसको पनि हनन छ यहाँ। यो खालको स्थिति छ। त्यसो हुँदाखेरि अब हाम्रो विषय चाहिँ यो हो। त्यहाँ तपाईँहरूले फिल्डमै गएर यसको अझ गम्भीरतापूर्वक तपाईँ आफूले पनि लिइदियो भने अहिले त त्यहाँ एउटा तपाईँलाई भनौँ यो फोहोर व्यवस्थापन गर्ने भनेर नयाँ ठाउँ उसले बनाउँदैछ 100 करोड लगानीमा। त्यो 100 करोड लगानीमा भएको फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ भनेर बनाएको ठाउँ तपाईँ हेर्नुभयो भने टोटल्ली सामुदायिक जङ्गल। त्यो सामुदायिक जङ्गल कसैलाई नसोधेर ऊ चाहिँ सल्लाहका बोटहरू ढलाइराखेको छ। कसैलाई त्यहाँको उपभोक्ता समितिलाई त थर्काइरहेछ। यो चाहिँ प्रधानमन्त्रीको चाहिँ सिधै निर्देशनमा भएको हो, यो चाहिँ राष्ट्रिय गौरवको आयोजना हो भनेर चाहिँ पुरै मान्छेलाई धम्क्याएर त्यहाँ चाहिँ सामुदायिक वनको मान्छेलाई धम्क्याएर जङ्गल काटेर चाहिँ ऊ खाल्टो खनिराखेको छ। अनि त्यहाँ यो किन यस्तो गरिस् अथवा चाहिँ त्यो तेरो डम्प गर्ने ठाउँ अथवा फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ चाहिँ राम्रो हुनुपर्ने, शुद्ध हुनुपर्ने, त्यहाँबाट 1 किलोमिटर पनि बाटो अगाडि कालोपत्रे हुन नपर्ने, त्यहाँको स्कुलहरू बन्न नपर्ने, त्यहाँ चाहिँ स्वास्थ्यको लागि चाहिँ हस्पिटल बन्न नहुने भनेर सोध्यो भने त्यसको जवाफै छैन। अब यहाँको रामवीर मानन्धर भन्ने एकजना चाहिँ मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ के गर्नुहुन्छ भनेपछि 10-10 दिन एक एक हप्तामा गएर अबको 15 दिनमा फोहोर यहाँ ल्याइन्छ, अबको 20 दिनमा यहाँ ल्याइन्छ भन्ने कुराहरू, पहाड कसरी हल गरिन्छ, त्यो पहाड फोहोरको पहाड कसरी भत्काउने, त्यहाँको मान्छेको स्वास्थ्य कसरी चाहिँ सुधार ल्याउने भन्ने प्लान छैन। खालि चाहिँ फोहोर मात्र चाहिँ नयाँ ठाउँमा कसरी हाल्ने भनेर मात्र चाहिँ यहाँ मन्त्रीको एउटा खेती नै त्यही छ। त्यो खेती गर्ने, फोहोरको खेती गर्ने मन्त्रीले कम्तीमा सोलुसन यो हो, तपाईँहरूलाई हामी यो यो दिन्छौँ, यो यो भयो भने सोलुसन भयो भने तपाईँहरूको चाहिँ स्वास्थ्य पनि बिग्रिन्न, त्यहाँको व्यवस्थापन पनि राम्रो हुन्छ, तपाईँ सडकमा हिँड्नुहोस् राम्रो सडकमा, तपाईँ विद्यालय राम्रैमा पढ्नुहोस्, तपाईँको बिरामी पर्दा यहाँ उपचार गर्नुहोस् भनेर एउटा हस्पिटल बनाइदिए कसलाई चासो छ? त्यसैमा कुद्ने फुर्सद त कसैको छैन नि। यो टाइपको चाहिँ छ। अब यहाँहरूले चाहिँ यो विषयलाई चाहिँ अझ बढी बुझ्नका निम्ति चाहिँ फिल्ड नै गयो भने अझ बढी राम्रो र प्रभावकारी बुझिन्छ।
तपाईँको आग्रह के हो र कुन कुन निकायप्रति तपाईँको आग्रह छ, अनुरोध छ यो विषयमा?
मुख्यतः महानगरपालिकाले म मेयर के अरे चाहिँ नगर फोरमको अध्यक्ष भनेर चाहिँ एउटा चाहिँ 8वटा के अरे चाहिँ 18वटा नगरपालिकाको चाहिँ नेतृत्व गरिराख्नु भएको छ। तर अरू 16वटा हिजो मात्र मैले म र उहाँ एउटै प्रोग्राममा उहाँ प्रमुख अतिथि म अतिथि थिएँ एउटा चाहिँ स्कुलको प्यारेन्ट्स डेमा। उहाँ मेयर साहबलाई मैले महानगरपालिकाको मेयर साहबलाई सोधेँ ललितपुरको, खोइ त तपाईँको चाहिँ मेयर त्यहाँ त्यत्रो दिन फोहोर बन्द भयो, तपाईँको महानगरपालिकाले चाहिँ लिड गरिराख्या भन्नुभएको छ, यो विषय हामीलाई फोन पनि गरेको छैन, केही पनि छैन, उहाँले कसरी हल गर्नुभयो थाहा पनि छैन भन्नुभएको छ उहाँले। भनेपछि म चाहिँ मेयर फोरमको अध्यक्ष हुँ अथवा चाहिँ प्रमुख हुँ भन्ने त्यसको सोलुसनको विधि एउटा पनि नदिने यो मेयर साहब। त्यसभन्दा पछाडिपट्टि हाम्रो अर्को गुनासो के छ भने नेपाल सरकारको वातावरण मन्त्रालयले स्वास्थ्य के हो भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो, भौतिक वातावरण के हो भन्ने बुझिदिनु पर्यो। अनि सङ्घीय मामिला मन्त्रालयले चाहिँ यो स्थानीय तहहरू जोड्छ, यो स्थानीय तहको कुरा के हो, सङ्घीय चाहिँ संरचना बनिसकेपछि त्यस पछाडि चाहिँ सहरी विकास, सहर सफा गर्ने नाममा गाउँ फोहोर गर्न त पाइँदैन। त्यसो हुँदाखेरि त्यो सहरी विकास मन्त्रालयको आफ्नो भूमिका के हो त्यो पनि बुझिदिनु पर्यो आफूले। तर यहाँ मलाई के लाग्छ भने नाफा नहुने ठाउँमा नेपाल सरकारका मन्त्री, सरकारका सचिव प्लस मन्त्रीहरू चाहिँ कुनै पनि काम गर्दै गर्दैन। म आफै नेपाल सरकारको धेरैवटा मन्त्रालय र धेरैवटा मन्त्रालयका सचिवहरूसँग चाहिँ म गएर कुरा गरेको छु, धेरैवटा मन्त्री र सांसदसँग कुरा गरेको छु। त्यसो हुँदाखेरि कुरा सुनिन्छ तर कार्यान्वयनमा नजाने भनेको त हामी पनि राज्यको नागरिक हो। त्यहाँको जनता पचासौँ हजार मान्छेको स्वास्थ्यसँग आजसम्म खेलवाड गर्ने मान्छेहरू को को हुन् तिनीहरू चाहिँ हामी डाटा बनाउँदैछौँ र सार्वजनिक पनि गर्दैछौँ हामी तिनीहरूलाई।
हवस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।